आजको भिडियोमा तपाईहरुले 16वटा मनी मेकिङ स्किल थाहा पाउनुहुनेछ। यदि त्यो स्किलहरू तपाईले सिक्नुहुन्छ, तपाईले आफ्ना छोराछोरीलाई सिकाउनुहुन्छ या आफ्ना भाइबहिनीलाई सिकाउनुहुन्छ भने उनीहरूले चाँडै पैसा कमाउन सक्छन्। मनी मेकिङ स्किलमा फर्स्ट नम्बरमा छ कम्युनिकेसन। कम्युनिकेसन स्किल भनेको यस्तो स्किल हो जसले एक अर्कासँग कुरा गर्न र आफ्नो कुराहरू व्यक्त गर्नको लागि, त्यसपछि हामीहरू स्टेजमा बोल्नको लागि हामीहरूको कम्युनिकेसन स्किल राम्रो भयो भने हामीहरूले त्यहाँबाट राम्रो पैसा कमाउन सक्छौँ। आफूसँग भएको वस्तुको तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ। यदि तपाईँको कम्युनिकेसन स्किल राम्रो छ भने तपाईँले दोस्रो व्यक्तिको मनको कुरा पनि थाहा पाउन सक्नुहुन्छ र तपाईँले दोस्रो व्यक्तिलाई आफ्नो काम राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। अर्को नम्बरमा छ सेल्स। सेल्स भनेको 21औँ शताब्दीमा एकदमै महत्त्वपूर्ण स्किल हो। यदि हामीले सेल्स स्किल जान्यौँ भने हामीसँग भएको जुनसुकै कुरालाई पनि हामीले सेल्स गर्न सक्छौँ। सेल्स स्किलले अहिलेको शताब्दीमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँ यो संसारमा जुनसुकै व्यक्तिहरूलाई हेर्न सक्नुहुन्छ, उनीहरूको सेल्स स्किल, जसको सेल्स स्किल एकदमै राम्रो छ त्यो व्यक्ति धेरै अगाडि पुगिसकेको छ। सो हामीहरूले पनि सेल्स स्किल सिक्नु एकदमै महत्त्वपूर्ण छ। अर्को नम्बरमा छ इङ्ग्लिस स्पोकन एन्ड राइटिङ। 21औँ शताब्दीमा हामीहरूले इङ्ग्लिस बोल्न सिक्यौँ, इङ्ग्लिस लेख्न सिक्यौँ, इङ्ग्लिसमा विभिन्न मेलहरू टाइप गर्न, लेटरहरू लेख्न सिक्यौँ भने हामीहरू यो नयाँ डिजिटल दुनियाँमा डिजिटल हुन सक्छौँ। जसो तपाईँ इङ्ग्लिस राम्रोसँग बोल्न जान्नुहुन्छ, इङ्ग्लिस राम्रोसँग लेख्न जान्नुहुन्छ भने विश्वको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँलाई केही पनि अप्ठ्यारो पर्दैन। र इङ्ग्लिस ल्याङ्ग्वेज अहिलेको समयमा यति प्रख्यात भइसकेको छ, पैसा कमाउने विभिन्न यति धेरै स्किलहरू छ, तपाईँले नेटमा खोज्नुभयो भने तपाईँलाई एकदमै धेरै मिल्छ। तर यदि तपाईँले इङ्ग्लिस पढ्न जान्नुहुन्न, इङ्ग्लिस बोल्न जान्नुहुन्न र इङ्ग्लिस लेख्न जान्नुहुन्न भने तपाईँलाई यो संसारमा भएका विभिन्न आइडियाहरू पनि तपाईँले युज गर्न सक्नुहुन्न। सो हामीहरूले इङ्ग्लिस स्पिकिङ एन्ड राइटिङको स्किल बनाउन एकदमै जरुरी छ। अर्को नम्बरमा छ एमएस वर्ड, पावर पोइन्ट र एक्सेल। यो स्किल आफ्नो लाइफमा एड गऱ्यौँ भने हामीहरूले जुनसुकै फिल्डमा काम गरिरहेको भए पनि हामीहरूको भ्यालु बढाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अब अफिसमा काम गर्दै हौँ, हामी बिजनेस गर्दै हौँ, यस्ता विभिन्न कार्यहरू हामीले गर्दै रहे तापनि यो स्किल आफ्नो लाइफमा एड गऱ्यौँ भने हामीलाई धेरै फाइदा पुग्छ। र अर्को छ गुगल एडवर्ड्स। जस्तो तपाईँहरूले गुगलमा कुनै कुराहरू सर्च गर्दाखेरि, कुनै साइटहरू खोल्दाखेरि त्यहाँ एडहरू आएको हुन्छ। यदि हामीहरू त्यो गुगल एडवर्ड्सको स्किल आफ्नो लाइफमा डेभलप गऱ्यौँ भने हामीहरू घरमा बसी बसी लोकल बिजनेसको हामीले विज्ञापन गर्दै पनि धेरै पैसा कमाउन सक्छौँ। हामी जुनसुकै क्षेत्रमा भए तापनि हामीहरूले पार्ट टाइम काम गरेर होस्, विभिन्न आफ्नो बिजनेसलाई मार्केटिङ गर्नेदेखि लिएर जुनसुकै क्षेत्रको विज्ञापनलाई पनि हामीले गुगल मार्फत एड गर्न सक्यौँ भने हामीहरूले धेरै पैसा कमाउन सक्छौँ। त्यही भएर हामीले गुगल एडवर्ड्सको स्किल सिक्नु एकदमै जरुरी छ। अर्को छ social media manager. Facebook ads, Instagram ads, या विभिन्न सोसल मिडियाहरू छ। त्यो सोसल मिडियामा हामीहरूले एड लगाउन सिक्यौँ भने पनि हामीले धेरै पैसा कमाउन सक्छौँ। फेसबुक तपाईँले चलाउन आउँछ, तर तपाईँलाई फेसबुक सोसल मिडिया म्यानेजरको स्किल पनि तपाईँसँग डेभलप गर्नुभयो भने तपाईँको छिमेकमा एउटा सप हुनसक्छ, त्यो सपको विज्ञापन ल्याएर तपाईँले फेसबुक मार्फत फेसबुक एड रन गरेर पनि त्यहाँबाट तपाईँले पैसा कमाउनुहुन्छ। उसैको विज्ञापनलाई तपाईँले इन्स्टाग्राममा हालेर त्यहाँबाट पनि पैसा कमाउनुहुन्छ। यस्ता विभिन्न कुराहरू छन् जसले तपाईँको सोसल मिडिया म्यानेजर स्किल तपाईँको लाइफमा डेभलप गर्नुभयो भने तपाईँले घरमै बसेर सामान्य तरिकाले सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ। अर्को छ एसइओ, सर्च इन्जिन अप्टिमाइजर। तपाईँले एसइओ स्किल सिक्नुभयो भने आफ्नो ब्लगहरू लेख्नुहुन्छ, वरिपरि आफ्नो साथीहरूको, आफ्नो लोकल बिजनेसको, यस्ता बिजनेसम्यानहरूको वेबसाइटलाई ऱ्याङ्किङ गर्न जानुभयो भने त्यो एसइओ सिक्नुभयो भने त्यहाँबाट पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। हामीले गुगलमा कार लेखेर सर्च गऱ्यो भने त्यो कार लेखेको वेबसाइट त यो संसारमा कति होला नि कति, तर तपाईँले तपाईँकै वेबसाइटलाई फर्स्ट पेजमा ल्याउन सक्नुभयो भने त्यो स्किलले तपाईँलाई एकदमै महत्त्वपूर्ण फाइदा दिन्छ। र तपाईँले त्यो स्किल जान्नुभयो भने तपाईँले बिजनेस गरेर खान र तपाईँले पैसा कमाउन एकदमै सजिलो छ। अर्को स्किल छ फोटोसप। फोटोसप त हामी सबैलाई थाहै छ, फोटोसप हामी धेरैले सिकेको हुनसक्छ, तर हामीहरूले फोटोसपको स्किललाई आफूले सिक्यौँ र आफ्नो चिनेको साथीहरूलाई, भाइ बहिनी, छोराछोरीलाई हामीले सिकाइदियो भने उनीहरूले छोटो समयमा धेरै पैसा कमाउन सक्छ। अहिले त यो डिजिटल दुनियाँमा हामीले डिजिटल मार्केटिङ गर्नलाई पनि फोटोसप एकदमै महत्त्वपूर्ण छ, किनभने हामी फोटोसपमा जस्तो सुकै ब्यानरहरू, लोगोहरू, विभिन्न यो लेबलहरूको डिजाइनहरूदेखि लिएर विभिन्न यस्ता विभिन्न कार्यहरू छन्, थम्बनेलदेखि लिएर हामीले फोटोसप राम्रोसँग चलाउन सिक्यौँ भने, फोटोसपको स्किल हामीहरूले आफ्नो लाइफमा एड गऱ्यौँ भने हामीले त्यहाँबाट पनि राम्रो तरिकाले पैसा कमाउन सक्छौँ। यदि हामीले फोटोसप सिकेका छौँ, कुनै लोगो बनाएर हामीले आफ्नो पर्सनल पेज बनाउँछौँ, त्यो पेजमा आफ्नो बनाएको लोगोहरू हामीले हाल्दै जान्छौँ, तर त्यसपछि हाम्रो लोगोहरू कुनै क्लाइन्टलाई मन पऱ्यो भने उनीहरूले हामीसँग कन्ट्याक्ट हुन्छ, उनीहरूले हामीलाई काम दिन्छ र हामीले त्यहाँबाट त्यसरी पैसा कमाउन सक्छौँ। अर्को छ YouTube manager. YouTube manager skill हामीले सिक्यौँ भने युट्युबमा भिडियोहरू हालेर हामीले लाखौँ पैसा कमाउन सक्छौँ र युट्युबमा विभिन्न विज्ञापनहरू रन गरेर त्यहाँबाट पनि पैसा कमाउन सक्छौँ। आफ्नो च्यानल मार्फत कुनै व्यक्तिको प्रोडक्टको हामीले प्रमोसन गरिदियौँ भने त्यहाँबाट पनि पैसा कमाउन सक्छौँ। त्यसको लागि हामीहरूले युट्युब म्यानेजरको स्किल डेभलप गर्न एकदम महत्त्वपूर्ण छ। यो युट्युब म्यानेजरको स्किल डेभलप गर्नको लागि हामीले युट्युबमा सर्च गर्यो भने त्यहाँबाट यस्ता हजारौँ आइडियाहरू आउँछन् जसले हामीलाई युट्युब म्यानेजर बनाउन सफल हुन्छ। अर्को स्किल छ professional camera and lighting skill. हामीले professional camera and lighting skill सिक्यौँ भने पनि अहिले पैसा कमाउन एकदम सजिलो छ। अहिले विभिन्न प्रत्येक घरमा बर्थडे पार्टी एन्ड यो एनिभर्सरी र बिहेहरू सबै मानिसको घरमा भइरहेको हुन्छ। यदि हामीसँग क्यामेराको चलाउने स्किल छ भने हामीले जुनसुकै ठाउँमा गएर पनि भिडियो सुट गरेर, फोटोहरू सुट गरेर त्यहाँबाट पैसा कमाउन सक्छौँ र हामीले आफ्नो भिडियो आफै सुट गरेर पनि युट्युबमा हालेर त्यहाँबाट पनि पैसा कमाउन सक्यौँ। यदि क्यामेरा र लाइटिङ मिलाउन आउँछौँ भने हामीले फोटोग्राफी गरेर त्यहाँबाट पनि धेरै पैसा कमाउन सक्छौँ। अर्को नम्बरमा छ भिडियो एडिटिङ। भिडियो एडिटिङ भनेको यस्तो स्किल हो, अहिलेको जमानामा हामीलाई यदि भिडियो एडिटिङ आउँछ भने हामीलाई त्यो भिडियो एडिटिङ आएको मात्रैले पनि हामीलाई धेरै पैसा कमाउन सक्छौँ। डिजिटल मार्केटिङको अफिसमा हामीले जब गर्दाखेरि पनि सजिलो भयो। भिडियो एडिटिङ गर्न आयो भने हामी म जसरी बोलिरहेको छु तपाईँ पनि त्यसरी बोलेर आफ्नो भिडियोलाई एडिट गरेर युट्युबमा हाल्न सक्नुहुन्छ। भिडियो एडिटिङको त स्किल तपाईँको लाइफमा एड गर्नुभयो भने तपाईँलाई काम पाउन एकदमै सजिलो हुन्छ। अर्को नम्बरमा छ साउन्ड एडिटिङ। जस्तो म यहाँ बोलिरहेको छु त्यो भिडियोले टाढाबाट सुट गरिरहेको छ, तर त्यो साउन्ड मैले त्यहाँ पठाउनुको लागि त्यो साउन्ड एडिटिङ गर्नुपर्छ। जो यो साउन्ड एडिटिङको स्किल मात्रै हामीले जाने पनि हामीलाई एफएममा पनि काम गर्न सजिलो भयो, एफएममा जब गर्छौँ भने पनि भयो, जस्तो विभिन्न यस्ता यो स्टुडियोहरूमा काम गर्न पनि हामीलाई सजिलो हुन्छ र हाम्रो बच्चाहरूलाई, आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई र हामी स्वयंले पनि भिडियो साउन्ड एडिटिङको स्किल सिक्यौँ भने हामीलाई पक्कै पनि घाटा लाग्दैन। यदि हामीले कुनै ठाउँमा आफ्नो कुराहरूलाई एडिट गरेर हामीले मिलाउन सक्छौँ, राख्न सक्छौँ। जस्तो अहिले डिजिटल दुनियाँमा फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा यदि हाम्रो साउन्ड एडिटिङ आउँछ भने हामीलाई एकदमै सजिलो हुन्छ। अर्को नम्बरमा चाहिँ एनिमेसन। त्यो युट्युबकै कुरा गरौँ, युट्युबमा अहिले विश्वको सबैभन्दा धेरै मानिसहरूले कार्टुन हेरिरहेको अवस्था छ। यदि हामीहरूले एनिमेसनको स्किल हामीले सिक्यौँ भने, एनिमेसन बनाउन सिक्यौँ भने हामीहरूले आफ्नो कुरालाई एनिमेसन मार्फत एक्सप्रेस गर्न एकदमै सजिलो हुन्छ र तपाईँको जस्तोसुकै कुरालाई पनि तपाईँले एनिमेसन मार्फत एक्सप्रेस गर्नुहुन्छ भने त्यो कुरा एकदमै सबै मान्छेहरू ध्यान दिएर तपाईँको कुरा हेर्छन्। तपाईँ जस्तो विज्ञापन बनाउँदाखेरि तपाईँलाई एनिमेसन मार्फत आफ्नो प्रोडक्टको तपाईँले प्रमोसन गर्नुभयो भने तपाईँको प्रोडक्ट मान्छेहरूले ध्यान दिन्छन्। अर्को नम्बरमा छ फेसन डिजाइन। दुनियाँ अहिले यो ब्युटीतिर, सुन्दरतातिर एकदमै अग्रसित भइरहेको छ। यदि हामीहरूले आफ्ना छोराछोरी या स्वयंलाई पनि फेसन डिजाइनिङको स्किल सिकाइदिन्छौँ भने उनीहरूले अहिलेको दुनियाँमा यो दुनियाँसँग मिलेर अगाडि बढ्न एकदमै सजिलो हुन्छ। अहिलेको तपाईँ दुनियाँमा हेर्न सक्नुहुन्छ, मानिसहरू प्रत्येक दिन आफ्नो कपडाको फेसन, आफ्नो फेसन चेन्ज गरिरहेका हुन्छन्। उनीहरूले आज एउटा कपडा लगाए तर भोलि अर्को लगाउँछन्। उनीलाई प्रत्येक दिन नयाँ कपडाहरू चाहिरहेको छ। यो कुरालाई हेर्दाखेरि अहिलेको जमानामा फेसन डिजाइनिङ एकदमै आवश्यक कुरा छ। यदि यो दुनियाँसँग हामी सँगसँगै अगाडि जाने हो भने हामीहरूले फेसन डिजाइनिङको स्किल पनि आफ्नो जीवनमा याद गऱ्यौँ भने त्यसले हामीलाई घाटा गर्दैन। कुनै कपडाहरू डिजाइन गर्न सिक्यौँ भने, जान्यौँ भने त्यो डिजाइनलाई मात्रै हामीले सेल गरेर मात्रै पनि हामीले पैसा कमाउन सक्छौँ। तपाईँले फेसन सोहरू धेरै हेर्नुहोस् होला, त्यसमा हेर्नुहोस् फेसन डिजाइनको स्कोप कति छ, तपाईँ हामी पनि फेसनमा कति अगाडि बढिरहेका छौँ र फेसनेबल कपडाहरू, फेसनेबल यो विभिन्न कुराहरू गर्न तपाईँ हामी सबैलाई मनपर्छ। सो हामीहरूले आफ्नो जीवनमा फेसन डिजाइनको स्किल एड गऱ्यौँ भने अहिलेको 21औँ शताब्दीमा हामीलाई पक्कै पनि घाटा लाग्दैन, फाइदै हुन्छ। अर्को स्किल छ सिनेमाटोग्राफ। यो भिडियो मेरो एकजना भाइले सुट गरिरहेको छ, किनकि उसलाई सिनेमाटोग्राफर आउँछ र उसले मलाई सुट गरिरहेको छ। यस्तै गरेर उसलाई मैले सिनेमाटोग्राफरको स्किल सिकाएर नै उसले मलाई अहिले भिडियो सुट गरिरहेको छ। तपाईँले पनि अहिलेको दुनियाँमा, डिजिटल दुनियाँमा आफ्नो साथीहरू, आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीलाई डिजिटल बनाउन चाहनुहुन्छ भने उनीहरूलाई सिनेमाटोग्राफरको स्किल सिकाउनु एकदमै महत्त्वपूर्ण छ। आफूलाई या आफ्ना बच्चा बच्चीलाई सिनेमाटोग्राफर सिकाउनुहुन्छ भने उनीहरूले कुनै म्युजिक भिडियोको सुट गर्न सक्छन्। अहिले तपाईँले हेर्दै हुनुहुन्छ म्युजिक भिडियोको यति लहर चलेको छ, प्रत्येक घरको एउटा व्यक्तिले एउटा म्युजिक भिडियो कभर भिडियो बनाएर युट्युबमा हालेको हुन्छ। यदि तपाईँले आफ्नो छोराछोरी या आफूले नै सिनेमाटोग्राफर सिक्नुहुन्छ भने तपाईँलाई भिडियो क्यामेरा चलाउन आयो, तपाईँलाई भिडियो सुट गर्न आउँछ भने तपाईँले राम्रो स्किल सिक्नु भएर त्यो स्किलले तपाईँलाई धेरै अगाडि पुर्याउन सक्छ र तपाईँलाई जस्तोसुकै अवस्थामा यो परिस्थितिले फ्याँक्दिए पनि तपाईँसँग यो स्किल छ भने तपाईँलाई पैसा कमाउन सक्नुहुन्छ। अर्को स्किल छ डाइरेक्सन स्किल। डाइरेक्सन भन्नाले जस्तो मुभीहरू तपाईँले हेर्नुहुन्छ, त्यो मुभीमा यसो गर, त्यो गर, त्यो गर भन्ने त्यो डाइरेक्सन स्किल हो। हामीले डाइरेक्सन स्किल सिक्यौँ भने हामीलाई कुनै पनि व्यक्तिलाई काम गराउन एकदम सजिलो हुन्छ। जस्तो तपाईँले मुभीमा डाइरेक्सन कसरी गर्ने, कसरी डाइरेक्सन दिँदाखेरि उनीहरूले त्यो काम सफल हुन्छ, यस्ता विभिन्न कुराहरू छन्। यो भित्र नजाउँ, तपाईँले डाइरेक्सन स्किल भनेर इन्टरनेटमा सर्च गर्नुभयो भने त्यहाँबाट तपाईँले धेरै यस्ता आइडियाहरू थाहा पाउनुहुन्छ। तपाईँ हामीहरूले यो 16वटा स्किललाई आफ्नो लाइफमा याद गऱ्यौँ भने हामीहरूलाई परिस्थितिले जुनसुकै कुनामा फ्याँकिदियोस् न, तर हामी त्यही कुनाबाट अझै गाँजासहित पलाउन सक्छौँ, अझै हाँगाबाँगा हालेर पलाउन सक्छौँ। हामीले आफ्नो बच्चा बच्ची भाइ बहिनीहरूलाई यो स्किल उनीहरूले +2 पास गर्दासम्म हामीले यो स्किल उनीहरूलाई सिकाइदियौँ भने उनीहरूले आगामी दिनमा राम्रोसँग पैसा कमाएर खान सक्छन् र उनीहरू धेरै धनी पनि हुन सक्छन्। र यो तपाईँ हामीहरूसँग यो स्किल भयो भने यो 21औँ शताब्दीमा यो डिजिटल दुनियाँमा हामीहरूलाई डिजिटल हुन र धेरै पैसा कमाउन कसैले रोक्न सक्दैन। हवस् त, अहिलेलाई म छुट्टिन चाहन्छु। यो भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनुहोस् र यो च्यानलमा यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।